आज 2 दिन सेवा।
हँ?
बिहानसम्म नखिच्ने भाइ खाने।
भरै आइहाल्छ उसको त। उसको त भरै आइहाल्छ कि।
भर्खरै आइहाल्छ। उस्तो।
ल, हजुर, ल।
ल है।
ए, लिनुहोस् न, लिनुहोस् न सर, ल।
केही त छुटेको छैन?
आलु जिरा।
आलु जिरा।
मिक्स सफेद। प्राउन सिद्धे है।
सिद्धे छ है। एउटा भैँसी नै झिनादिनु पर्ने पोलेर यहाँ।
सलाद, रोटी भइहाल्यो।
ल, भ्याइएको बेला आउँछु म होइन। ल। आज लोटस ट्रेनिङ इन्स्टिच्युट प्रालिको 26औँ वार्षिक उत्सव भव्य र सभ्य रूपले मनाउँदैछौँ हामी। ल, हाम्रो सोल्टी निकालिदिनु पऱ्यो। ल। नमस्ते छ है तपाईँहरूलाई। ल।
अलि मिलाएर खिच्दा आउँछ। अलि मिलाएर खिच्दा।
अलि राम्रो निकाल हिरो, अलि हिरो निकाल है।
देउतालाई चढाउनुभन्दा पहिला
होला तरिकाले हामी जानेछौँ। कार्यक्रम दिनु हुने भन्ने हाम्रो मान्यता हो। यमबहादुर गुरुङज्यूलाई स्वागत गरिदिनु म हार्दिक अनुरोध गर्दछु र उहाँलाई एकदमै धन्यवाद दिन चाहन्छु। क्याप्टेन ज्ञानबहादुर गर्बुजा मगर, सेना मेडल साहबज्यूलाई आजको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। साथै प्रमुख अतिथिज्यूलाई सभा अध्यक्षको ज्यूबाट खाता र ब्याजद्वारा सम्मान गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। राख्नुहोला। पानी। आसन ग्रहणको क्रममा श्री देवकुमार थापाज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणको क्रममा WO2 Jaibahadur गुरुङज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। सन्तबहादुर हनेरी सुबेदार मेजर दुध प्रसाद गुरुङ, 700 कोलमा बहादुर सम्पर्क मञ्च च्याङ्जाका अध्यक्ष हुनुहुन्छ, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणमा फतबहादुर गर्बुजा मगरज्यूलाई पनि म आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। तिलबहादुर गुरुङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक गरी आसन ग्रहणको क्रममा हाम्रा इङ्ग्लिस सर हुनुहुन्छ, उहाँ हुनुहुन्छ श्री उर्गिन लामाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन। हाम्रो सभाध्यक्षज्यूबाट खाता लगाई सम्मान गरिदिनु हुनको लागि पनि अनुरोध गर्दै श्री अमृत गुरुङज्यूलाई पनि आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रा माइला दाइ जगबहादुर गुरुङज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रो छिमेकी दिपक गैरीज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। श्री दुध प्रसाद गुरुङज्यूलाई पनि म आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु, म अनुरोध गर्दछु। यसै गरी अशोक गुरुङज्यूलाई पनि आसन ग्रहण गरिदिनु म हार्दिक ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। सार्जन शङ्कर गुरुङज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। उहाँ दुवैजना हाम्रो ठुलो मामाको ज्वाइँ हुनुहुन्छ र हाम्रो भान्जा शङ्कर गुरुङज्यू। यसै गरी सञ्जीव गुरुङ, कुशल कहार, मदन घले, सम्पूर्णले म एकमुष्ट रूपमा आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण हाम्रो पिँडालु गुरुहरूलाई म एकैसाथ आसन ग्रहण गराउँदैछु, नाम वाचन गर्दै गइरहेको छु। उहाँहरू क्रमबद्ध रूपमा यहाँ अगाडि आएर सम्मान ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। सुमन राणा, राजन गिरी, पूर्ण थापा तथा योगिता गुरुङज्यूलाई पनि खादा लगाई सम्मान गरिदिनु हुन म सभाध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु। हाम्रो दुवैजना लोटस ट्रेनिङ इन्स्टिच्युट प्राइभेट लिमिटेडका लेखपाल, यसै गरी विष्णु बलिङ पल्लीज्यूलाई पनि आसन ग्रहण लिलु गुरुङज्यू। राजकुमारी बहिनीलाई अहिले हाम्रो कलाकार टिम।
संयोग पनि मिलेको आज 26 गते हाम्रो लोटस ट्रेनिङ इन्स्टिच्युटले 26औं वसन्त पुरा गरेको छ। यसमा मैले केही शब्दहरू राख्न पाएकोमा धन्यवाद दिन चाहन्छु र सर्वप्रथम म यस कार्यक्रमका अध्यक्षताको गरिरहनुभएका यस संस्थाका सञ्चालक म्यानेजिङ डाइरेक्टर यामबहादुर गुरुङज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु कि यस लोटस परिवारमा समावेश भएकोमा र आजको विभिन्न कामहरू, विभिन्न आफ्ना व्यक्तिगत कामहरू हुँदाहुँदै हाम्रो निमन्त्रणालाई स्वीकार गरेर अब यस लोटस ट्रेनिङ सेन्टरको 26औं वार्षिक उत्सवमा सहभागी जनाइदिनु भएकोमा र हाम्रो निमन्त्रणामा प्रमुख अतिथिको आतिथ्यता स्वीकार गरिदिनु हुने र सेना मेडलबाट सम्मानित क्याप्टेन ज्ञानबहादुर गर्बुजा मगरज्यू, त्यस्तै गरेर गोर्खा कन्टिन्जेन्ट सिङ्गापुर पुलिस फोर्सका निवर्तमान गोर्खा मेजर श्री खेमबहादुर गुरुङज्यू, त्यस्तै गरेर विशेष अतिथिको आसनमा ग्रहण गरिदिनुभएका विभिन्न माननीय व्यक्तित्वहरूलाई पदमबहादुर गुरुङज्यू, लक्ष्मण गुरुङज्यू, देवबहादुर थापाज्यू, जयबहादुर थापाज्यू र अन्य सम्पूर्णलाई मैले लोटस ट्रेनिङ सेन्टरको यस 26औं वार्षिकोत्सवको अवसरमा हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आइदिनु भएकोमा।
Good afternoon, everybody. Thank you very much to Mala Mama for handovering this mic to talk about few words out here on behalf of 26th anniversary of Lotus Training Institute, Pokhara. र सर्वप्रथम आज चाहिँ म नेपालीमै दिँदैछु है, किनभने इङ्ग्लिसमा भन्दा आज मलाई नेपालीबाट चाहिँ सबैलाई धेरै कुराहरू क्लियर गर्न मन लाग्यो, किनभने पोहोर पनि बोलेकै हो, परार पनि बोलेकै हो, यो 15-16 वर्ष बोलेकै छु, तर म आफै चित्त बुझेको छैन। र आज चाहिँ म नेपालीबाटै सम्पूर्णलाई धेरै वर्षको अनुभवदेखि लिएर यहाँको स्टुडेन्ट, एडमिनिस्ट्रेसन सबैको कुराहरू चाहिँ आज मलाई त्यत्तिकै रातभरि निन्द्रा लागेको छैन, यो अवसरमा चाहिँ राख्नु मन लागेको छ। सर्वप्रथम chairman, honourable chairman Lotus Training Institute, साथसाथै चिफ गेस्ट, यो प्रोग्रामको हाम्रो चिफ गेस्ट, अन्य गेस्टहरू, रिटायर्ड आर्मी पर्सनलहरू धेरैजना उपस्थित हुनुहुन्छ र हाम्रा लोटस ट्रेनिङ इन्स्टिट्युटको मेरा कलिग्सहरू, हाम्रो बहिनीहरू भयो, सपना बहिनीहरूदेखि लिएर हाम्रो विवेक सर, सम्पूर्ण गुरुजीहरू, हाम्रो अभिभावकहरू र लोटस ट्रेनिङ इन्स्टिट्युटको निमन्त्रणालाई स्वीकार गरेर आउनुभएका यहाँ सम्पूर्ण र हाम्रो इन्क्लुड इन्टेक 27 देखाउने भाइहरू सबैलाई वान्स अगेन गुड आफ्टरनुन। र यो 26औँ 25औँ लास्ट इयर जुब्लीमा चाहिँ मैले त्यति बोल्न अवसर पाइनँ भने आज चाहिँ म धेरै लामो पनि बोल्छु होला, प्रोग्राम चाहिँ लामै जाला जस्तो छ। र यो 26, अघि विवेक सरले भनिहाल्नुभयो, 26, 26 वर्षमा आधाभन्दा, 26को आधा 13 भयो, 13भन्दा बढी त म आफै कार्यरत भइसकेको छु लोटस ट्रेनिङ इन्स्टिट्युटमा। र अनि मेरो अब्जर्भेसन पनि भएको हो, माइलामा पनि हुनुहुन्थ्यो, माथि थियो 19 नम्बर होला रुम क्लास त्यति बेला, 19 नम्बर र छठमा हुन्थ्यो क्लास चाहिँ। अब मेरो अब्जर्भेसन पनि लिनुभयो र अब्जर्भेसनमा पास भएँ। अनि मैले पनि पोखरा अब त्यसै पनि राम्रो छ, it's a paradise, isn't it? Paradise छ पोखरा, त्यत्तिकै राम्रो। अनि म चाहिँ बुटवलतिर सेटल भएर बसेको मान्छे पनि ल हुन्छ नि त भनेर चाहिँ पोखरै मन परेर आएर आज यत्तिकै यत्तिकै गएको पनि 17-18 वर्ष चाहिँ भइसकेको छ पोखरामा। र हाम्रो पछि बुझ्दै जाँदाखेरि मामा यामबहादुर गुरुङ मामा चेयरम्यान, उहाँ चाहिँ सिनियर स्टाफ सार्जेन्ट यो सिङ्गापुर पुलिस फोर्सको हुनुहुँदो रहेछ भने हाम्रो माइला मामा फेरि हवलदार यता इन्डियन आर्मीको। पछि आएर बुझ्दै जाँदै गर्दाखेरि हेमन्त भाइहरू भयो, सबैजनासँग चिनाजाना हुँदै गयो। र त्यति बेला मैले पढाउँदाखेरि चाहिँ ब्रिटिस आर्मीमा चाहिँ 126 जना लान्थ्यो, 126, 63 जना पूर्वबाट, 63 जना पश्चिमबाट लान्थ्यो, 63 63। सबैलाई best wishes, have a great day, Jay lotus.
आफ्नो छोटो मन्तव्य राखिदिनु हुनको लागि हनरी सुबेदार मेजर दुल प्रसाद गुरुङज्यूलाई म यस स्टेजमा निमन्त्रण गर्न चाहन्छु। र
भनाइ केही पनि छैन। म बाबुहरूलाई सानो एउटा सुझाव के भन्न चाहन्छु भने तपाईँहरूलाई यो एज लिमिटको म्यानेजमेन्टको बारेमा म तपाईँहरूलाई बताउन चाहन्छु। मैले योभन्दा पहिला पनि तपाईँहरूलाई उहाँ मामा चाहिँ मेरो सल्लाहकार पनि हुनुहुन्छ, त्यस कारणले उहाँलाई चाहिँ मेरो संस्थाको तर्फबाट एउटा उहाँलाई चाहिँ यादगारको लागि चाहिँ यो टी-सर्ट पनि हस्तान्तरण गर्न चाहन्छु।
26औँ वार्षिक समारोहका सभापति तथा म्यानेजिङ डाइरेक्टर सार्जन यामबहादुर गुरुङज्यू र आजका यस 26औँ वार्षिक समारोहका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू र मञ्चमा आसीन सम्पूर्ण बौद्धिक व्यक्तित्वज्यूहरू र हाम्रा
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। लोटस ट्रेनिङ इन्स्टिट्युटका 26औँ वार्षिक उत्सवका सभा अध्यक्ष महोदय, लोटस ट्रेनिङ इन्स्टिट्युटका म्यानेजिङ डाइरेक्टर याम गुरुङज्यू, प्रमुख अतिथि
थापाले हेलो भनेकी जम्मैको आवाज चर्कियो। लोटस, आराम हुनुहुन्छ सबैजना? ओहो, यसपालि झनै धेरै देखिरहेको छु। ल, सबैलाई हार्दिक हार्दिक नमस्कार। अनि